Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज चाहिँ म तपाईहरुसँग त्यही क्लास 11 फिजिक्सको च्याप्टर 1 फिजिकल क्वान्टिटी भन्ने च्याप्टरमा डाइमेन्सनको एप्लिकेसनको बारेमा हामीले न्युमेरिकल्सहरू डिस्कस गरिरहेका छौँ। हामीले फर्स्ट डेमा चाहिँ कुनै पनि गिभन इक्वेसन करेक्ट छ कि छैन भनेर प्रिन्सिपल अफ होमोजेनिटीलाई युज गरेर कसरी चेक गर्ने भन्ने कुराहरू गरेका थियौँ। त्यस्तै गरेर नेक्स्ट हिजोको क्लासमा चाहिँ कुनै एउटा फिजिकल रिलेसनमा इन्भल्भ भएको डिफ्रेन्ट भेरिएबलहरूको बिच कस्तो रिलेसन छ भनेर त्यो रिलेसन डिराइभ गर्ने कुराहरू गरेका थियौँ भने आज चाहिँ हामीले त्यही डाइमेन्सनलाई नै युज गरेर कुनै एउटा सिस्टममा दिएको युनिट्सलाई अर्को सिस्टममा कसरी लैजाने भन्ने कुराहरू डिस्कस गर्नेछौँ है त। यसको इक्जाम्पलबाट नै म अगाडि बढ्न चाहेँ। हामीलाई चाहिँ के भनेको छ भन्दा क्वेसनमा कन्भर्ट 10 डाइन इन्टु न्युटन भनेको छ। डाइन भनेको चाहिँ सिजिएस युनिट अफ फोर्स हो है, अनि न्युटन भनेको चाहिँ एसआई युनिट अथवा एमकेएस युनिट अफ फोर्स हो। सो अब यो सिजिएस युनिटबाट एसआई युनिटमा कसरी कन्भर्ट गर्ने भन्ने कुरालाई हामीले डाइमेन्सनल एनालाइसिसलाई युज गरेर गर्दैछौँ है त। अब ढिला नगरिकन यसलाई सल्भ गरौँ अनि यसको बारेमा डिस्कस पनि गर्दै जाउँ है त। ल यसको सोल्युसन गरौँ। हामीले के गरौँ भन्दाखेरि यो डायनवालालाई सिजिएस युनिट छ नि, यो सिजिएस युनिटको लागि वान वान सबस्क्रिप्ट युज गरौँ है। जस्तो यसमा मास छ भने एम वान लेखौँ, लेन्थ छ भने यल वान लेखौँ, अनि टाइम छ भने टी वान लेखौँ। त्यस्तै यताको न्युटन अथवा एसआई युनिट अथवा एमकेएस युनिटवालालाई चाहिँ मास छ भने एम टू, लेन्थ छ भने यल टू, टाइम छ भने टी टू लेखौँ। अनि यो 10 डाइन भनेको एन वान डाइन हो भनेर मानौँ है। अनि एन टू अब न्युटनवाला अथवा एसआई युनिटवालामा कति न्युटन हुन्छ भन्ने कुरालाई एन टू मानौँ है त। लेट अब यसलाई चाहिँ सुरुमा के गरौँ भन्दा let N one is equal to 10 यो सिजिएस युनिटवालालाई है। अनि यो हामीले अब यसमा यो फर सिजिएस युनिट भनेर माने नि हुन्छ। 10 dyne is equal to N2 newton भनेर मानौँ है त। एन टू न्युटन हुन्छ भनेर मानिदिउँ। अब यो दुइटै त के हो त फोर्सको युनिट्सहरू हो नि त। सिन्स अथवा यस्तो गरिदिउँ, इन सिजिएस युनिट भनेर भनिदिउँ न होइन, इन सिजिएस युनिट अनि यता इन एसआई युनिट भनिदिउँ है। इन एसआई युनिट सिजिएस युनिटमा चाहिँ के हुन्छ त, यो फोर्स भनेको त के हो, F equal to M A हो, मास र एसेलरेसनको प्रोडक्ट हो भनेपछि यहाँ यम यल अनि टी मात्र आउँछ है, यहाँ अरू कुराहरू आउँदैन। सो यसलाई यम वान भनिदिउँ। यम वान भनेको सिजिएसमा चाहिँ कति हुन्छ त, 1 ग्राम हुन्छ। अनि यल वान भनेको के हो त, सिजिएस युनिटमा चाहिँ मास ग्राममा हुन्छ, लेन्थ चाहिँ सेन्टिमिटरमा हुन्छ है, 1 सेन्टिमिटर हुने भयो। अनि टी त के हो त, सिजिएस भए पनि एसआई भए पनि सेकेन्डमै हुन्छ है। यो एस अथवा सेकेन्ड लेख्न पनि पाइयो, एसइसी सेक लेख्ने भयो। अनि एसआई युनिटमा चाहिँ के हुन्छ त, यसलाई यम टू मान्ने हो भने यम टू भनेको मास भनेको 1 केजी हुन्छ है। 1 केजीलाई हामीले ग्राममा लेख्नु पर्यो भने 1000 ग्राम लेख्न पाइयो। त्यस्तै यल टू लेन्थ चाहिँ केमा हुन्छ त, एसआईमा मिटरमा हुन्छ। मिटरलाई अब सेन्टिमिटरमा सेम बनाउनको लागि लेख्नु पर्यो भने 100 सेन्टिमिटर लेख्न पाइयो। अनि टाइम त के हो त, 1 सेकेन्ड नै हो। अब हामीले चाहिँ यसलाई एउटादेखि अर्कोमा कन्भर्ट गर्नुपर्ने छ। अब हामीले फर्स्टमा चाहिँ यो फोर्सको डाइमेन्सन फर्म के हो त्यो लेखौँ है त।
The dimensional formula of force is, यो डाइन र न्युटन दुइटै फोर्सको युनिट भएर है। फोर्स भनेको त के हुन्छ? यम ए हुन्छ। यम भनेपछि यम मात्र हुँदा यसको पावर वान भयो, अनि ए भनेको चाहिँ यल टी माइनस टू हो होइन। अब यसलाई नै वान मानौँ। अब यसको पावरहरूलाई चाहिँ एबिसी भनेर मान्छौँ है, equal to M A L B अनि टिसी। अब यो हामीलाई चाहिँ एबिसीहरू चाहिन्छ अहिले पछि, त्यही भएर यो फर्मुला लेखेको है त। Where A equal to 1, B equal to 1 and C equal to minus 2 respectively भनौँ है। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि फर्मुला चाहिँ अब यो जुन we should we have भन्नु है त, दुइटैतिरको बराबर हुनुपर्छ क्या। We must have भन्नु, we must have यस्तो हुनुपर्छ है, N one M one A L one B T one C is equal to N two अनि M two A L two B T two C यस्तो हुनुपर्छ। अब हामीले त यहाँ एन टू कति न्युटन हुनुपर्छ भनेर निकाल्नुपर्ने छ होइन। Therefore N two is equal to N one है। यताकोलाई अब डिभाइडमा लैजाउँ, M one upon M two दुइटैको पावरमा ए छ, so A into L one upon L two B into T two upon T one C है। अब यस्तो गर्दाखेरि अब यहाँ भ्यालु राखिदिउँ, is equal to N one भनेको कति थियो त? टेन थियो नि त, टेन डाइन। अनि यम वान भनेको कुन युनिट हो? वानवाला हामीले कुन मानियो अरे? वानवाला कुन मानियो? सिजिएस मानियो। यम वानको ठाउँमा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि वान ग्राम लेख्नु पर्यो है, किन भन्दा यम वान त सिजिएसवालामा मान्यौँ नि त हामीले वान ग्राम। अनि यम टू भनेको चाहिँ वान केजी हो, वान केजी भनेको थाउजन्ड ग्राम। अब एमा भनेको कति थियो त? एबिसी गर्दा यहाँ वान थियो है, इन्टु यल वान भनेको फेरि कति? वान सेन्टिमिटर अपन अनि यल टू भनेको वान मिटर हो, वान मिटर भनेको हन्ड्रेड सेन्टिमिटर, अनि बी भनेको पनि वान थियो, इन्टु टी वान भनेको नि वान सेकेन्ड, टी टू भनेको नि वान सेकेन्ड, अनि यसको पावर फेरि माइनस टू थियो है। अब यसलाई गर्दाखेरि के हुन्छ भन्दा नि is equal to ten जस्तो त्यस्तै लेखौँ, वान अपन थाउजन्ड भनेको चाहिँ टेनको पावर कति हो त? माइनस थ्री हो। अनि त्यसको पावर वान भनेको टेनको पावर माइनस थ्री नै भयो। अनि वान अपन हन्ड्रेड भनेको चाहिँ टेनको पावर माइनस टू हो, त्यसको पावर वान भनेको वानै भयो। अनि वान अपन वान वानै हो, वानको पावर माइनस टू भनेको पनि कति हो त फेरि? वानै हो। यसरी गर्दा यो भनेको चाहिँ कति भयो भन्दा टेनको पावर -4 भयो है। अनि यो त के हो? न्युटन हो। यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि अब यो सिजिएस सिस्टमको 10 डायनसँग कति न्युटन बराबर हुने रहेछ भनेर हेर्न सकियो है त। Therefore N two is equal to 10 to the power -4 newton. Hence 10 dyne is equal to 10 to the power -4 newton. यो हामीले 10 न्युटन, 10 डायनमा कति न्युटन हुन्छ भनेको थियो। यसरी चाहिँ 10 to the power -4 newton हुँदो रहेछ भनेर एउटा सिस्टममा भएको युनिटलाई अर्को सिस्टममा कन्भर्ट गर्न सकियो है। यो चाहिँ हामीले फोर्सको युनिटलाई कन्भर्ट गऱ्यौँ। यस्तै गरेर हामीले इनर्जीको युनिटलाई, जस्तो एउटा सिजिएस युनिट अर्ज हुन्छ इनर्जीको, अनि त्यसको एसआई युनिट चाहिँ जुल हुन्छ। त्यो अर्जदेखि जुलमा कसरी कन्भर्ट गर्ने, अनि यस्तै यस्तै अरू कुराहरू पनि गर्न सकिन्छ है त। यो चाहिँ भयो डाइमेन्सनल एनालाइसिसको हेल्पबाट युनिट कन्भर्जनको केसहरू। ल, आजलाई चाहिँ हामी यति गरौँ है। होप तपाईँहरूले यस भिडियोबाट यो कुराहरू बुझ्नुभयो होला। केही कुराहरू बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला, मैले अवश्य पनि तपाईँहरूको कमेन्टलाई रेस्पोन्ड गर्ने नै छु। यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहेँ। Thank you everyone, bye.